हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
मृत्युको मुखबाट बाँचेको छ, जो मान्छे रुँदै रुँदै हिँडेको मान्छे हाँसेको छ र जो मान्छे लडेको छ, लडेको मान्छेलाई उठाउन सक्ने शक्ति का महान, हामी सम्पूर्णका महान, हामीलाई मार्ग निर्देशन गर्नुहुने आदरणीय व्यक्तित्व, यसै सच्चाइ शाखाका केन्द्रीय प्रमुख संस्थापक अध्यक्ष श्री प्रकाशदीप गैरेज्यू सर, हामी सम्पूर्णको हामीले मायाले आत्मिक बुवा भन्ने गर्छौँ। उहाँलाई धेरै नबोलिकन ससम्मानका साथ यो स्टेजमा आमन्त्रण गर्दैछु र हामी सम्पूर्णको प्रतीक्षाको घडी सकिसकेको छ। अबको यो समय आदरणीय प्रमुख प्रकाशदीप गैरे सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म केही समय ओझेल पर्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह गुरुको नाउँमा। अबको यो समय आदरणीय अगुवा श्री प्रकाशदीप गैरेज्यू सरलाई।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामीले यति मात्र भन्यौँ, ईश्वर वनमा होइन, ईश्वर मनमा हुनुहुन्छ भन्यौँ, तर विश्वास तपाईँहरूले गर्नुभयो र यो विश्वास गरेर आज यो पाँचखालको यो लामी डाँडामा जति पनि यो परमपिता परमेश्वरको बाणीहरू सुन्नको निमित्त आउनुभयो, तपाईँहरू सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। लामो प्रतीक्षारत थियौँ। आज यस कार्यक्रमका प्रमुख अतिथि जसले देशको बागडोर सम्हाल्नु भएको छ, यातायात मन्त्री पनि हुनुहुन्छ हाम्रो लक्ष्मण सरज्यूलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु, उच्च नमन व्यक्त गर्न चाहन्छु। र विभिन्न शाखा प्रमुख, उपप्रमुख, लिडर जनप्रति पनि मैले यो बिउलाई चाखेँ, यो फललाई चाखेँ, अब मैले मात्रै चाखेर हुँदैन, मैले अरूलाई पनि चखाउनु पर्छ। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर औरात समाजका मानिसले के भने त्यो थाहा छैन, कसले तुच्छ बनाउनु भयो, कसले उच्च बनाउनु भयो, त्योसँग कुनै हिसाब किताब छैन। तर मेरो परमपिता परमेश्वरको नजरमा कतै चुकचुकी अनि धर्म भनेको मानव सेवा भन्दा अरू कुनै पनि यो संसारमा ठुलो धर्म केही पनि नरहेछ। म परमपिता परमेश्वरको सुसमाचारसँग शर्माउँदिन भनेर औरात्र खटिनुहुने शाखा प्रमुख, उपप्रमुख, लिडरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले पनि ईश्वरलाई त्यत्तिकै चिनेको होइन। जब ईश्वर भन्दाखेरि हिजोको दिनमा त हाम्रा अग्रजहरूले ईश्वर, परमेश्वर, आमेन, गुरु येशू मसीह, प्रभु भन्ने बित्तिकै हाम्रा अग्रजहरूले हामीलाई धर्मको ठ्याप्पा लगाइदिइहाल्नुहुन्थ्यो, धर्मको ट्याग लगाइदिइहाल्नुहुन्थ्यो। यो त फलानु धर्मको, यो फलानु जातको, फलानु धर्मको भन्नुहुन्थ्यो। ममा पनि त्यो कन्सेप्ट थियो। मैले पनि ईश्वर भन्ने बित्तिकै म पनि डराएँ, कतै धर्मको ईश्वर, कुन जातको ईश्वर भनेर म पनि डराएँ। तर जब परमपिता परमेश्वरसँग नजदिक हुँदै गएँ, जब ईश्वरसँग लुटपुटिँदै गएँ, जब ईश्वरको नजदिक हुँदै गएँ, बल्ल थाहा पाएँ कि सर्वशक्तिमान परमपिता परमेश्वर त न जातको, न धर्मको, न हिन्दूको ईश्वर, न मुस्लिमको ईश्वर, न बुद्धिस्टको ईश्वर, न इसाईको ईश्वर, न कसैको नि होइन छ। ईश्वर त जो निर्दोष छ, जो परमपिता परमेश्वर जसले मानव सेवामा तल्लीन छ उसको ईश्वर हुनु रहेछ। बल्ल थाहा पाएँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामी देश दौडामा छौँ, देशैभरि परमपिता परमेश्वरको काम छ। हरेकले ईश्वर भन्न जानिसक्नु भएको छ। हिजोको दिनमा परमपिता परमेश्वर हुनुहुन्छ भनेर जान्नुहुन्थ्यो तर मान्नुहुन्थेन। तर आजको दिनमा परमपिता परमेश्वर हुनुहुन्छ भनेर जानेका पनि छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे मूर्ख मनुष्य, म जातमा छैन, म धर्ममा छैन, म ठुट्टामा छैन, म रुखको बुट्टामा छैन, म आकाशमा छैन, म पानीको मूल, हिजोको दिनमा त हाम्रो पानीको मूल फुट्यो भने पनि त्यहाँ ईश्वर हुनुहुन्थ्यो। म पानीमा छैन, म खोलाको ढुङ्गामा छैन, म जङ्गलको रुखमा छैन, म त तिम्रो हृदयमा छु। न जातमा छु, न धर्ममा छु, न ठुट्टामा छु, न बुट्टामा छु, म त केवल तिम्रो हृदयमा छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हे मूर्ख मनुष्य, ब्रह्माण्डको कुनै पनि कुनामा जाऊ, तिमी मलाई खोज, तिमीले भेट्टाउन सक्दैनौ। ब्रह्माण्डको कुनै पनि कुनामा जाऊ, मलाई खोज, तिमीले भेट्टाउन सक्दैनौ, तर तिमीले आफै भित्र खोज, त्यहाँ तिमीले मलाई भेट्टाउन सक्छौ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। दीन अनि दुखीको हृदयभित्र खोज, म त्यहाँ, तिमीले मलाई त्यहाँ पाउनेछौ, तर ब्रह्माण्डको कुनै पनि कुनामा खोज्न जाऊ, तिमीले मलाई भेट्न सक्दैनौ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले हामी आज धर्म परिवर्तन गर्न हिँडिरहेका छैनौँ। कुनै धर्म ठुलो, मेरो सच्चाइ चाहिँ ठुलो, अरू सबै सानो, हिन्दू चाहिँ ठुलो, मुस्लिम चाहिँ सानो, मुस्लिम चाहिँ ठुलो, क्रिस्चियन चाहिँ सानो, यो पनि हामीले भनेका छैनौँ। बस हामीले यति मात्रै भनेका छौँ, सर्वशक्तिमान परमपिता परमेश्वरले एउटै दुई जात बनाउनु भयो, एउटा नर बनाउनु भयो, अर्को नारी बनाउनु भयो र सबैलाई एउटै आत्मा उहाँले राखिदिनु भयो। त्यो हो परमपिता परमेश्वरको पवित्र सन्तान। अब म फेरि पनि भन्छु, ईश्वर कुनै धर्मको हुनुहुन्न। हिजोको दिनमा त हामीले ईश्वरलाई धर्ममा खोज्थ्यौँ। कुनै क्रिस्चियन धर्ममा हुनुहुन्छ कि, कुनै इसाई धर्ममा हुनुहुन्छ कि, कुनै बुद्धिस्ट धर्ममा हुनुहुन्छ कि, कुनै हिन्दू धर्ममा हुनुहुन्छ कि, कुनै मुस्लिम धर्ममा हुनुहुन्छ कि, नै, ईश्वर त तपाईँ हाम्रो हृदयमा हुनुहुन्छ, जात धर्ममा हुनुहुन्न। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज हामी संसारमा यो टेकिरहेको पृथ्वीलाई हेरौँ त, यो जमिनलाई हेरौँ त, यो पृथ्वीलाई हेरौँ त, हामीले टेकिरहेको पृथ्वीलाई हेरौँ त एकचोटि। यो पृथ्वी कुन जात र कुन धर्मको? तर सर्वशक्तिमान परमपिता परमेश्वर यो आकाशलाई, हे मेरा सन्तानहरू, एकचोटि यो आकाशलाई हेर त, यो आकाश कुन जात र कुन धर्मको? चलिरहेको यो अक्सिजनलाई एकचोटि हेर त, तिमीले लिइरहेको सासलाई हेर त एकचोटि, कुन जात र कुन धर्मको? तिमीमा चलिरहेको ब्लडलाई हेर त, कुन जात र कुन धर्मको? जब तिमी हस्पिटलको बेडमा बस्छौ नि, डाक्टर साहबले भन्नुहुन्छ कि तपाईँको बिमारी बचाउनु छ भने 4 पोका ब्लड लिएर आउनुहोस्। त्यही मानिस ब्लड खोज्नलाई बाहिर ब्लड ब्याङ्क जानुहुन्छ, तर डाक्टर साहबले पनि यो भन्नुहुन्न कि तपाईँको मान्छे हिन्दू धर्मको हुनुहुँदो रहेछ, हिन्दू धर्मको ब्लड ल्याउनु है भन्नुहुन्न। त्यही डाक्टर साहबले तपाईँको मानिस त क्रिस्चियन धर्मको रहेछ, क्रिस्चियन धर्मको ब्लड ल्याउनु होला भन्नुहुन्न। त्यही डाक्टर साहबले तपाईँको मान्छे त इसाईको रहेछ, इसाईको ब्लड ल्याउनु भन्नुहुन्न। हामीलाई त्यो समयमा मान्छे बचाउन पाए सबभन्दा ठुलो लाग्छ, अनि हामी ब्लड खोज्न जान्छौँ, मेरो मान्छे बिमारी छ, प्लिज कुन कुन ग्रुपको हो त्यो ब्लड दिनुहोस् न। त्यतिखेर हामी यो जातको र यो धर्मको भनेर ब्लड कुनै पनि खोज्दैनौँ, तर त्यही ब्लड चढिसकेपछि अनि तन्दुरुस्त भइसकेपछि अनि हामी बाहिर आएर भन्छौँ म यो जातको र म यो धर्मको। हे मूर्ख मनुष्य, तिमी अझै पनि अलमलमा छौ, कति अलमलमा पर्छौ। मैले कसैलाई विभेद गरिनँ, तिमी किन विभेद गर्छौ? सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आज मलाई पाउनेहरू असाध्यै खुसी छन्, संसारमा नाचेका छन्। जसले नाचेका छन् उसले अरू आयु थपेर बाँचेका छन्। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। एकचोटि यो लागिरहेको सूर्यलाई हेर त, यो कसले बनायो होला? यो बनाउनेवाला त छ नि, कसैले न कसैले त यो सूर्यलाई बनायो, तर बनाउनेवालालाई चिनेनौँ, बस सूर्यलाई चिन्यौँ। त्यो सूर्य कसले बनायो हामीलाई अत्तो पत्तो थाहा छैन। बस सूर्य चाहिँ बनेको देखेका छौँ, तर बनाउनेवाला छ र आज हामीले देखेका छौँ। हातमा लगाएको घडीलाई हेर्नुहोस् त, यो घडी बनाउने कम्पनीलाई चिन्छौँ, समयलाई चिन्छौँ, तर यो समय बनाउनेवालालाई चिनेका थिएनौँ। आज हामीले चिन्न पाएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यो संसारमा जसले मलाई खोज्छ उसले भेट्टाउँछ, जसले ढोका ढकढक्याउँछ उसको निमित्त ढोका उगारिदिनेछु, जसले माग्नेछ त्यसले प्राप्त गर्नेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हाम्रो साथमा हामीसँगै नजिकै हिजोको दिनमा मन्त्री कस्तो हुनुहुन्थ्यो होला भनेर भन्थ्यौँ हामीले। आज हाम्रै साथमा मन्त्रीज्यू आउनुभएको छ। उहाँले चाहनुभयो भने उहाँ अधिकारको कुर्सीमा हुनुहुन्छ, उहाँ यातायात मन्त्री हुनुहुन्छ। उहाँले चाहनुभयो भने यातायातलाई पुरा परिवर्तन गर्न सक्नुहुन्छ, किनकि उहाँको अधिकार, उहाँले त्यो कुर्सीमा बसेर बोलेको कुरा संसारमा चल्न सक्छ। यो नेपालभरि चल्न सक्छ, तर संसारमा त चल्दैन। तर यो नेपालभरि चल्न सक्छ अधिकारको कुर्सीमा बसेर। त्यस्तै सर्वशक्तिमान धेरै प्रोसेसबाट उहाँ मन्त्री बन्नुभएको छ। हामी पनि धेरै प्रोसेसबाट परमपिता परमेश्वरको सन्तान बनेका छौँ। त्यसैले आज हाम्रो साथमा मन्त्री, हामी एकदम गर्वले आनन्दित भएका छौँ, हाम्रो साथमा मन्त्रीज्यू हुनुहुन्छ। त्यस्तै एकजना मन्त्री हाम्रो साथमा हुँदा हामी गर्वले आनन्द भएका छौँ, जसलाई सृष्टिकर्ता परमेश्वर पिता हाम्रो साथमा हुनुहुन्छ। हामी कति गर्वका साथ भन्न सक्छौँ कि हाम्रो साथमा पिता हुनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे मेरा सन्तान, जब संसारमा हरेक ईश्वरहरू आउनुभयो, हरेक ईश्वर देख्यौ तिमीले, कोही ईश्वर आउनुभयो हतियार लिएर आउनुभयो, कोही ईश्वर आउनुभयो बाघको सवार गरेर आउनुभयो, कोही ईश्वर आउनुभयो नागको सवार गरेर आउनुभयो, कोही ईश्वर आउनुभयो हंसको सवार गरेर आउनुभयो, कोही ईश्वर आउनुभयो पानीको सवार गरेर आउनुभयो, तर हाम्रो परमपिता परमेश्वर प्रेमको सवार गरेर आउनुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे मूर्ख मनुष्य, तिमीसँग भएको ईश्वर बाहिर नखोज, जे छ त्यसमा सन्तुष्टि रहौ। यदि तिमी सन्तुष्ट रहन सक्यौ भने सब कुछ तिमीमा म परिपूर्णले आशिषले ओतप्रोत गर्न सक्ने शक्ति सामर्थ्य मसँग छु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले हामीमा जे छ त्यसमा सन्तुष्टि रहन सक्नुपर्छ। एक दिन असाध्यै असन्तुष्टि मान्छेको, जहिले पनि असन्तुष्टि, जहाँ गए पनि असन्तुष्टि मान्छेले के भनेछन्, हे ईश्वर, म ईश्वर ईश्वर भनेकै छु, मैले परमपिता परमेश्वर भनेकै छु, तर के के जति दिनुभएको छ त्यतिले मात्र मलाई पुगेको छैन, अझै दिनुहोस् न, अझै मलाई बढाउनुहोस् न। जति बढ्नुहुन्छ त्यति असन्तुष्टि हुँदै जानुहुँदो रहेछ। त्यसपछि एक दिन अति नै भइसकेपछि, प्रार्थना गर्दा गर्दै गर्दा गर्दै अति नै भइसकेपछि, ठिकै छ त नि, अब तँलाई मैले तिनवटा, तैँले जे माग्छस् त्यो तिनवटा कुरो चाहिँ म तँलाई भरिपूर्ण दिन्छु, ल ठिक छ भनेर एक दिन घरबाट बाहिर निक्लिने क्रममा घरबाट बाहिर निक्लिएछ। घरबाट बाहिर निक्लिसकेपछि स्वर्गीय दूतद्वारा एउटा, हे यता आउनुहोस् त, ल यो लिएर जानुहोस् तपाईँले, यदि यो तपाईँले लिएर जानुभयो भने तिनवटा कुरा माग, जे माग्छौ त्यही प्राप्त हुन्छ। तिमीले जसरी ईश्वरमा भरोसा राखेका छौ त्यसरी नै तिमीले प्राप्त गर्छौ भनेपछि ओहो ल ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा आज मैले पाएँ। तर तिमीले माग्ने बेलामा तिनचोटि भन्दा बढी पाउने छैनौ तिमीले। त्यसपछि घरमा खुसी हुँदै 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 जानुभएछ। घरमा खुसी हुँदै गइसकेपछि श्रीमतीसँग पुग्नु भएछ। श्रीमतीकहाँ पुगिसकेपछि, हे श्रीमती, मलाई आज एकजना व्यक्तिले यो चिज दिनुभएको छ, ईश्वरद्वारा दिएको चिज हो। यदि तिमीले जे माग्छौ त्यही प्राप्त गर्छौ भनेर दिनुभएको छ। अब के माग्ने होला त? श्रीमतीले भन्नुभएछ हामी त धन र सम्पत्ति मागौँ भन्नुभएछ। नै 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 नै, धन सम्पत्ति त पछि मागौँ ल, दोस्रो पटक छ। पहिला त तिम्रो पनि नाक थेप्चे छ, मेरो पनि नाक थेप्चे छ, पहिला सुन्दर नाक मागौँ, तिनवटा नाक मागौँ भनेर भन्नुभएछ। श्रीमती भन्नुहुँदो रहेछ होइन होइन होइन, पहिला धन सम्पत्ति मागौँ। श्रीमान भन्नुहुँदो रहेछ होइन होइन, पहिला नाक मागौँ। अनि श्रीमती र श्रीमानको झगडा हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै श्रीमानलाई रिस उठेछ। त्यसपछि त सुन्दर नाक आओस् भनेर त्यो भुइँमा फ्याँकिदिनु भएछ। नाक त आउन त आएछ, नाक त तिनवटा आएछ, बुढीको पनि तिनवटा, बुढाको पनि तिनवटा नाक आएछ। हेर्दा त्यो अजीब लाग्दो, एकदमै अप्ठ्यारो लाग्दो, हेर्दा तिनवटा नाक एकचोटि त गइहाल्यो। त्यसपछि अर्कोचोटि भनेछ होइन यो तिनवटा नाक त खोजेको होइन, यो एउटा यो तिनटै नाक जाओस् भनेर फेरि अर्कोचोटि भुइँमा फ्याँक्नु भएछ, भएको नाक पनि गएछ, दुईचोटि फुत्किहाल्यो। अब नाक नभएको मान्छे कस्तो हुन्छ? अब नाक नभएको मान्छे कस्तो हुन्छ? अब त्यही नाक माग्न परेन, त्यही नाक माग्न परेन। हे ईश्वर, पहिला जस्तो नाक थियो त्यस्तै दिनुहोस् है, अब त्यहाँभन्दा चाहिएन भन्दा नाक त फुत्ता आयो, तर उसले कैयौँ कुराहरू पाउने कुराहरू गुमाएर बस्यो। आज हामी त्यस्तै भएका छौँ, आज हामी त्यस्तै भएका छौँ। जुन कुरा हामीमा सन्तुष्टि छ नि, हामीमा असन्तुष्टि छ, अनि त्यो माग्ने क्रममा हामीमा भएको सन्तुष्टिलाई पनि गुमाएर अनि ईश्वर केही पनि होइन रहेछ भनेर हिँडिरहेको अवस्था हामीले धेरै ठाउँ देखेका पनि छौँ। त्यसैले तपाईँसँग जे छ, जुन अवस्थामा उठ्नु भएको छ, जुन अवस्थामा तपाईँ हुनुहुन्छ, त्यसमा तपाईँ सन्तुष्ट रहन सक्नुभयो भने थप आशिष परमपिता परमेश्वरले भरपूर्ण तपाईँलाई दिनुहुनेछ। त्यसैले किनकि उहाँहरू त्यसमा केही पनि माग्नुपर्ने थिएन। यदि अलि चलाख मान्छे, अलिकति निर्दोष मान्छे हुन्थ्यो भने अरू केही पनि माग्थेन। पिता सुख शान्ति समृद्धि दिनुहोस् है भनेको भए उसको जिन्दगीमा सबकुछ सुन्दर नाक, सुन्दर आँखा अटोमेटिक आउँथ्यो। तर उहाँले पहिले क्या लगाउनु भयो? संसारका कुरामा बुद्धि लगाउनु भयो, शारीरिक कुरामा बुद्धि लगाउनु भयो, त्यो थेप्चे नाकमा आँखा लगाउनु भयो, दिमाग त्यहाँ लगाउनु भयो। त्यस कारणले गर्दा पाएको कुरा पनि सबकुछ गुमाएर बस्नुभयो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, तिमी कुन स्थितिमा आएका थियौ र आज कुन स्थितिमा छौ, बस त्यसमा स्थिर रहो। किनकि जो अन्त्यसम्म स्थिर रहनेछ उसलाई बचाइनेछ र बच्नेछ सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हे मेरा सन्तान, तिमी बोझले दबिएका थियौ, तिमीले बोक्नै नसक्ने गरेर भारी गरुङ्गो भारी थियो, आज मैले त्यो गरुङ्गो भारी तिमीलाई बिसाउने चौतारीको व्यवस्था गरिदिएको छु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले हामी जुन ठाउँमा छौँ, जसरी छौँ, जस्तो अवस्थामा छौँ, जुन अवस्थामा छौँ, त्यसमा हामी खुसी रहन सिक्यौँ भने सर्वशक्तिमान परमपिता परमेश्वरले और आशिष दिनुहुन्छ, और उन्नति दिनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले हामी टोल टोलमा गएका छौँ, नगर नगरमा गएका छौँ, जिल्ला जिल्लामा गएका छौँ, हामी धर्म परिवर्तन गर्न हिँडेका छैनौँ। केवल हामी त के गरेका छौँ? हिजोको ढुङ्गाको जस्तो कठोर मनलाई, हृदयलाई परिवर्तन गरेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वर भन्नुहुन्छ, तिमी जङ्गली जनावरदेखि डराउनु पर्दैन, किनकि जङ्गली जनावरदेखि तिम्रो केही हानि नोक्सानी गर्न सक्दैन। तर तिमी जोगिनु पर्ने भनेको कपटी मानिससँग तिमी जोगिनु पर्छ मेरो सन्तान। जङ्गली जनावरले त तिम्रो शरीरलाई मात्रै घाउ तुल्याउँछ, तर कपटी मानिसले, शैतानिक आत्मा, शैतानिक विचार भएको मानिसले तिम्रो हृदय नै छ्या छ्या पारिदिन्छ। यस्तो मान्छेसँग जोगिनु, जङ्गली जनावरदेखि त म जोगाउँछु, तर कपटी मान्छेदेखि तिमी जोगिनु मेरो सन्तान, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर हरेकचोटि भन्नुहुन्छ, हे मेरा सन्तान, खानामा विष घोल्ने मान्छेभन्दा कानमा विष घोल्ने मान्छेसँग सतर्क रहनु है मेरा सन्तानहरू। खानामा विष घोल्ने मानिसभन्दा कानमा विष घोल्ने मानिससँग सतर्क रह्यो भने खानामा विष घोल्ने मान्छेले एकचोटिमा मारिदिन्छ, कानमा विष घोल्ने मान्छेले जिउँदै पटक पटक मारिदिन्छ।
खानामा विष घोल्ने मान्छेभन्दा गानामा विष घोल्ने मान्छेसँग जोगिनु। मेरो परमपिता, हाम्रो परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले आज हामी हिजोको दिनमा हामीले यो जातको मान्छे ठुलो, यो धर्मको मान्छे ठुलो, यो धर्मको मान्छे सानो, यो जातको मान्छे सानो भनेर हामीले यति तुच्छ, आफै तुच्छ बनिरहेका थियौँ र अरूलाई त्यही खालको व्यवहार गरिरहेका थियौँ। तर जुन दिन परमपिता परमेश्वरलाई चिन्यौँ, जुन दिन परमपिताका आत्मामा हुनुहुन्छ, आत्मामा बस्नुहुन्छ भनेर जान्यौँ, त्यो दिनबाट कसको जिन्दगीमा, कसको लाइफमा गरुङ्गो भारी बोझमा दबिरहेको छ, उसले पनि परमपिता परमेश्वरलाई चिनोस् र ईश्वरबाट उद्धार पाओस् भनेर बस मनमा यो फुलिरहेको हुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। समयले नेटो काटिसकेको छ। हामी तपाईँसँग बस्ने इच्छा धेरै थियो अझै, तर पनि के गर्ने, समयले कहिले पनि पर्खिँदैन। त्यसैले हिजोको दिनमा समय घडी बनाउनेलाई चिनेका थियौँ, तर समय बनाउनेलाई चिनेका थिएनौँ। आजको दिनमा घडी बनाउनेलाई चिन्यौँ या नचिन्यौँ, तर समय बनाउनेलाई चिनेका छौँ। हामी भाग्यमानी छौँ भन्दै तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस् र यो युट्युब सच्चाइ केन्द्र नेपाल युट्युब च्यानल हेरेर बसिरहनु भएका देश अनि विदेशमा रहेर आज हाम्रो देशमा मात्र नभई अन्तर्राष्ट्रिय जगतैभरि अहिले यो कार्यक्रमलाई लाइभ हेरेर बसिरहनु भएको छ, उहाँहरूको जिन्दगीमा परमपिता परमेश्वरको आशिष भरिपूर्ण तालले मिलिसक्यो। नडराउनुहोस्, ढुक्क हुनुहोस्, तपाईँसँग ईश्वर हुनुहुन्छ। डर तपाईँसँग डर छ भने डर शैतानको मजबुत र स्ट्रङ धारिलो हतियार हो। त्यो शैतानको धारिलो हतियारलाई धारणा नगर्नुहोस् र जुन ठाउँमा रहनुहुन्छ निडरका साथ रहनुहोस्, ढुक्कका साथ रहनुहोस् र तपाईँहरूका ती दुई आँखाबाट कहिले पनि आँसु नआओस्, आँसु आओस् त खुसीको आँसु आओस्। तपाईँका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँको जिन्दगीमा नै आजबाट आमूल परिवर्तन आइसक्यो र तपाईँको कानमा सुसमाचार आइसक्यो भन्दै म पनि तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त, नमस्ते।
धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्ता महान अनि सामर्थ्य जगतका मालिक सर्वशक्तिमान पिताको लागि एकचोटि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी आजको यसै महिमाका सभाध्यक्ष हाम्रो सर हजुरलाई पनि, साथमा हाम्रो सोनमाया म्याम हजुर, आजको यसै महिमाको एकदमै आकर्षक व्यक्तित्व हाम्रो प्रमुख अतिथिज्यू, साथमा रहनुभएका सर हजुर, त्यसै गरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, शाखा लिडरहरू, केन्द्रीय लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध भएर अगाडि बढिरहनुभएका विशिष्ट र एकदमै परमात्माका पवित्र सन्तानहरू र क्यामेरा पर्सन सर हजुर लगायत सबै परमात्मा पिताले रुचाएको र नाम काडी काडिकन चुनी चुनिकन बोलाउनुभएका सम्पूर्ण परमात्मा पिताजीका पवित्र अनि निर्दोष सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सुन्दर जन अनि सुन्दर मनहरूको बिचमा परमात्माले यो हामी जन्मिनुभन्दा, हामी यो जगतमा आउनुभन्दा पहिल्यै तयार पारेर राखेको यो सुन्दर समय परमात्मा, यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा पिताजीको पवित्र महिमा आज शनिबारको बसाइमा छौँ हामी। यो एकदमै उत्साहित माहौल, परमात्माले तयार गर्नुभएको माहौल हामी सबको लागि, ताकि मेरो बच्चाहरू परमेश्वरले, हाम्रा गुरुले भन्नुभएको छ, मानिस रोटीले मात्र नै तर हरेक परमेश्वरको आत्माबाट निस्केका वचनले जीवित रहन्छ। त्यस्तै दाल भात खाएर त जीवित छौँ भनेका थियौँ, तर मरेतुल्य जीवन जिएका थियौँ। आत्माको खुराक, आत्माको भोजन, आत्माको खाना छ, खाना खानुपर्छ भन्ने हामीलाई थाहा थिएन। संसारकै खाना खाएर हामी बोझित भएका थियौँ, द्रवीभूत भएका थियौँ, तडपिरहेका थियौँ। तर आज त्यो तडपेको मनलाई, त्यो तडपेको हृदयलाई परमात्मा पिताजीले आज उहाँको महिमित आशिषको योग्यता र सामर्थ्य र अधिकार दिएर आज स्वर्गको स्थानमा आराम गराएर, तिमी आराम गर, तिमी आनन्द गर, तिमी उत्साहित भौ, तिमी दरिलो भौ, तिमीलाई दरिलो पार्न, तिमीलाई उत्साहित गराउन, तिमीलाई अरू उच्च जीवन दिनको लागि मैले स्वयं तिम्रो जीवनमा काम गरिरहेको छु। मेरो सन्तान, म तिम्रो साथमा छु, म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु। हिजोको दिनमा तिम्रो लागि म छु भन्ने कोही पनि थिएन, कसैले भने पनि झुटो खोक्रो कुरा हुन्थ्यो। तर आज जगतका मालिक परमात्मा भन्नुहुन्छ, तिम्रा जीवनका हरेक समस्यालाई मैले लिएको छु र मसँग भएका हरेक आनन्द, खुसी, आशीर्वाद र उच्च जीवन मैले तिमीलाई दिइसकेको छु। धन्यवाद पिता, पाइसके बोल, पाइसकेको कार्य मैले गरेर देखाइसकेको छु। मेरो सन्तान, धन्यवाद गर, मन उठाऊ, विश्वास बढाऊ, सबै कार्य मैले गरिरहेको छु। तिम्रा जीवनमा चाहिने हरेक कुराहरू, तिम्रो जीवनमा चाहिने अन्न, अनाज, हावा, पानी यावत सबै चिज मैले बनाएँ। त तिम्रो लागि पनि के चिजको जरुरत छ तिमीले बुझ्नभन्दा, तिमीले जान्नभन्दा, तिमीले माग्नभन्दा, तिमीले पुकार गर्नभन्दा पहिले मैले जानेर बुझेर दिइसकेको छु। बच्चा, धन्यवाद गर, पाइसकेको बोल, पाइसकेको कार्य मैले गरेर दिइसकेको छु भन्नुहुने जगतका महान मालिक सर्वशक्तिमान परमात्मा पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमात्मा पिताले यो सारा जगतलाई 6 दिनमा बनाउनु भयो, सबै चिजलाई 6 दिनमा बनाउनु भयो, जगत बनाउनु भयो, आकाश बनाउनु भयो, वचन बोलेर बनाउनु भयो, आकाश होस् बोल्नुभयो, आकाश भयो, संसार बनाउनु भयो, होस् बोल्नुभयो, भयो, उज्यालो बनाउनु भयो परमात्माले, उज्यालो होस् बोल्नुभयो त उज्यालो भयो। त्यही वचनद्वारा आज परमात्माले तिम्रा जीवनका सबै सङ्कष्ट हटिसक्यो भन्नुभयो त हटिसक्यो परमात्मा। धन्यवाद गर्छु हजुरका स्वर्गका आशीर्वाद, स्वर्गका महिमा, स्वर्गको सामर्थ्य प्रकट भइसक्यो परमात्मा। धन्यवाद गर्छु। तपाईले धन्यवाद गर्नुभन्दा पहिले टुप्लुक्क काम प्रकट तपाईँको अगाडि भइसक्यो। धन्यवाद गर्छु परमात्मा, यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर जातमा हुनुहुन्न, परमेश्वर धर्ममा हुनुहुन्न। परमेश्वर परम ईश्वर भनेको आत्मा हो। शरीर भए पो जात र धर्ममा विभाजन गर्ने होइन, त परमेश्वर त आत्मा हुनुहुन्छ। उहाँलाई मान्नको लागि धर्म, संस्कार, वस्त्र, खानपिन बदल्नु पर्दैन। उहाँलाई पुकार्नको लागि उहाँको सन्तान हुने अधिकार पाएपछि, रोमी 10:9 अङ्गीकार गरेपछि जगतलाई बनाउने मेरो पिता हुनुहुन्छ, उहाँको पुत्र मेरो गुरु हुनुहुन्छ। जब परमेश्वरले येशू मसीहलाई मरेकाहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने मेरा सबै सकारात्मक मार्ग र एकदमै स्वस्थ जीवन, स्वस्थ सम्बन्ध, स्वस्थ धन, स्वस्थ मन, स्वस्थ जीवन परमात्मा पिताले जीवित पारिसक्नुभयो भनेर जब धन्यवाद गर्नुहुन्छ परमात्मालाई, 1000% कार्य तपाईँको जीवनमा पिताले गरिसक्नु भएको छ। त यसको लागि पनि धन्यवाद गर्छु परमात्मा पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र भन्नुभएको छ, जो मानिसको लागि असम्भव छ त्यो मेरो लागि सम्भव छ। मानिसले सक्दिन, भएन, छैन भनेर रित्तिएर हैन, नाङ्गेर अब छैन जति बेला भन्नुहुन्छ त्यति बेला मैले जरैबाट तिमीलाई म छु तिम्रो साथमा, 1000% सम्भव छ, मन उठाऊ, मैले सम्भवको कार्य गरेर दिइसकेको छु परमात्मा पिताले भन्नुभएको छ। त्यसैले भन्नुभएको छ, तिमीले गरेको आशाको अङ्गीकारलाई दोधार नगरिकन दरिलोसँग थामेर राख, हैन। आशाको अङ्गीकार भनेको आशाको बोली, आशाको शब्द, निराशाको क्षेत्रमा नै मान्छे गिराइदिनुहुन्छ, निराशाको क्षेत्रमा लानुहुन्छ। एउटा जन्म दिने आमाले पनि विभेद गर्नुहोला, तर हामीलाई रच्ने परमात्माले कसैलाई विभेद गर्नुभएको छैन। हामी सबलाई उहाँको स्वर्गको राज्यमा राखिदिनु भएको छ। हेर्नुहोस् त, यो सूर्य परमात्माले सबलाई दिनुभएको छ। मलाई पुकार्नेलाई चाहिँ दिन्छु, मलाई पुकार नगर्ने र मलाई अपमान गर्नेलाई दिन्न भन्नुभएको छैन। यो सारा जमिन परमात्माले सबलाई एकै तरिकाले दिनुभएको छ। एउटै पृथ्वीमा आबाद गराउनु भएको छ। विरोध गर्ने या उहाँको विश्वास गर्ने सबलाई परमेश्वरले के गर्नुभएको छ? विरोध गर्नेलाई त उहाँले दिनुभएको छ भने हामी विश्वास गर्नेलाई अरू दिनुहुन्न र दिइसक्नुभयो, भइसक्यो। उहाँलाई नजान्ने, उहाँलाई नचिन्ने, उहाँलाई तुच्छ पार्ने, उहाँलाई अपमान गर्नेहरूलाई त उहाँले प्रेम गरेर राख्नु भएको छ भने हामी त उहाँकै आत्मा पाएका उहाँका पवित्र सन्तान हौ। हाम्रो लागि किन दिनुहुन्न र? भइसक्यो परमात्मा, गरिसक्नुभयो। हजुरमा सबै कुरा सम्भव छ, सम्भवको कार्य गरेर दिइसक्नुभयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भन्नुहोस्, तपाईँको अगाडि परमेश्वरले कार्य गरिसक्नु भएको छ। यो हावा देखिँदैन तर हावा छ, तार देखिन्छ तर तारभित्रको करेन्टलाई देखिँदैन। त्यसै गरी यो जगत देखिन्छ, हामी मनुष्य देख्छौँ, यावत सृष्टि देख्छौँ, तर सृष्टिभित्र चलाउने परमात्मा देखिनुहुन्न। उहाँको न जात छ न धर्म छ, उहाँ निराकार हुनुहुन्छ। तर तपाईँ हामी सबैलाई उहाँले जिउँदो मन्दिर बनाउनु भएको छ। परमेश्वरले भन्नुभएको छ, त्यसैले म कुनै मनुष्यले बनाएको मन्दिरमा बास गर्दिनँ, म चर्चमा पनि बास गर्दिनँ, म कुनै भवनमा बास गर्दिनँ, म कुनै मन्दिरमा बास गर्दिनँ। म त मैले बनाएको जिउँदो मन्दिर तिमीहरू हौ। म तिमीहरूसँग बास गरेको छु र तिम्रा सबै समस्यालाई नाश गरेको छु। नाश भइसक्यो। धन्यवाद पिता, तपाईँको कार्य, तपाईँको महिमा, तपाईँको आशीर्वाद, तपाईँको योग्यता यो जीवनमा प्रकट भइसक्यो पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भन्नुहोस्, भइसकेको कार्य कसले गर्नुभयो त? परमेश्वर पिताले। त्यसैले भन्नुभएको छ, तिमीहरूले राखेको आशाको अङ्गीकारलाई दोधार नगरिकन दरिलोसँग थामेर राख। हुन्छ कि हुँदैन कि, होरे अरे एकादेशको कहानी नै, यो त वचन अहिले ग्रहण गर्नुभयो, यो मेरो लागि हो भनेर टपक्क टिप्नुभयो, आफ्नो हृदयमा राख्नुभयो, मुखबाट धन्यवाद गरेर यी वचनलाई मुखबाट बोल्न सुरु गर्नुभयो। 1000% कार्य कसले गरिसक्नुभयो त? महान अनुकारी पिता परम ईश्वरले प्रकट गरिसक्नुभयो। त्यसै कारणले जस्तै एउटा कागलाई हेर्नुहोस् होइन, त्यो काग एक दिन एउटा काग यस्तो तिर्खाइछ, यस्तो प्यास लागेछ, त्यसलाई पानीको प्यास लागेछ। पानीको प्यास लागेपछि पानी संसारभरि खोज्यो। त्यति बेला खडेरी परेको समय, संसारभरि पानी खोज्यो, कहीँ पनि पानी पाएन। पानी नपाइसकेपछि खोज्दै जाँदा खोज्दै जाँदा एउटा घरको एकदमै माथि छतमा राखेको ट्याङ्कीको आडमा बसेर उसले पानी हेऱ्यो। पिँधमा पानी रहेछ। पिँधमा भएको पानी देखेपछि उसले अब त्यहाँ गएर पिउन त गाह्रो भयो, तर उसले के गर्यो भन्दा विभिन्न खालका ढुङ्गा ल्याउँदै त्यो ट्याङ्कीमा हाल्दै, चुच्चाले ढुङ्गा ल्याउँदै ट्याङ्कीमा हाल्दै गर्यो। तब के भयो त? ढुङ्गाले त्यो ट्याङ्की भरिँदै गयो, पानी माथि आउँदै गयो। तब उसले के गर्यो त? त्यो ट्याङ्कीभित्र भएको पानीलाई उसले सजिलोसँग प्यास मेटाउन सक्यो होइन। उसले के गर्यो त भन्दा त उसले आफ्नो आशालाई होइन, आफ्नो दृढतालाई, आफ्नो विश्वासलाई उसले टुटाएन। उसले आ पानी कहीँ रहेनछ, अब म मर्ने भएँ भनेर उसले हरेस खाएन। उसले के गर्यो? ढुङ्गा ल्यायो, ट्याङ्कीमा हाल्यो, ढुङ्गा तल पर्यो, पानी माथि आयो। तब उसले सहज स्थिति आयो। तब उसले के गर्यो त? पानी पिउन सुरु गर्यो र आफ्नो प्यास के गर्यो? मेटायो। त्यस्तै परमेश्वर पिताले तपाईँ हामीलाई आज भन्नुभएको छ कि अब उसले हरेस खाएर आशा मारेर दाहिने बाहिने सोचेर मरिहाल्छु भनेर ऊ मर्नतिर लागेन। उसले के गर्यो? प्रयास गरिरह्यो, उसले हिम्मत गरिरह्यो, उसले के गर्न लाग्यो? आफूले गर्ने काम गरिरह्यो। तब बुद्धि चेतना कसले दिनुभयो त? सर्वशक्तिमान पिता परमेश्वरले दिनुभयो। तत्पश्चात उसले के गर्यो त?
पानी पिएर उसले प्यास मेटिएर ऊ जिउँदो भएर चल्न सक्ने हुन सक्यो। अरू कागहरू यत्तिकै ओइलाएर मरे, तर उसँग हिम्मत थियो, उसँग साहस थियो, उसँग दृढता थियो, उसँग असल मन थियो, उसँग जिज्ञासु एकदमै आशिषको मन थियो। तब उसले के गर्यो त? प्रयास गर्यो, मेहनत गर्यो। तब परमेश्वरले के गर्नु, उसलाई बुद्धि हालिदिनु भयो। तत्पश्चात उसले के गर्यो त? पानीको प्यास मेटाएर बाँच्न सकेर अरूलाई पनि बचाउन सक्ने मन बुद्धि उसमा कसले भर्नुभयो? परमेश्वरले भर्नुभयो। त्यस्तै हामीलाई नै परमात्मा भन्नुहुन्छ, कहिले कहिले आशिषहरू टाढा भएको देख्दा, कहिले कहिले कामहरू नबनेको देख्दा, कहिले कहिले हालतहरू नजिक भएर ईश्वर टाढा भएको जस्तो फिल हुँदा पनि हरेस नखानु, निरन्तर प्रार्थना गरिरहनु, निरन्तर परमेश्वरमा मन दिइरहनु, निरन्तर ईश्वर परमात्मामा उत्साहित भइरहनु। परमेश्वर तपाईँ हाम्रो जीवनमा हरेक समयमा आशीर्वाद वर्षाउनको लागि हामीसँगै उपस्थित हुनुभएको छ। जसरी हामीले गेडागुडीलाई पकाउनु छ भने मासलाई हैन, या केही चिजलाई, केही गेडागुडीलाई पकाउनुभन्दा अगाडि हामी के गर्छौँ? नाङ्लोमा राखेर नराम्रा फोहोरहरू निकाल्दै टिप्दै फाल्दै गर्छौँ। राम्रो जतिलाई हामीले के गर्छौँ? आफूतिर सार्दै गर्छौँ, नराम्रो जतिलाई टाढा पर पर सार्दै गर्छौँ नि। त्यसै गरी परमात्मा पिताले हाम्रा जीवनमा भएका नराम्रा चिजलाई टिप्दै फाल्दै टिप्दै फाल्दै गरिसक्नुभयो। राम्रा चिजलाई परमेश्वरले हाम्रै बाहुलीमा, हाम्रै पक्षमा पार्दै पार्दै परमात्माले अरू आशीर्वाद, अरू उच्च जीवन, अरू आशिषको जीवन, अरू उद्धारको जीवन परमात्मा पिताले दिइसक्नु भएको छ। त यसको लागि पनि धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब परमेश्वरमा सम्पूर्ण मनले भरोसा गर्छौँ तब परमात्माले भन्नुभएको छ, मैले तिमीहरूलाई लाजमा पर्नको लागि र तुच्छ जीवन जिउनको लागि मैले मेरो राज्यमा बोलाइन मेरो सन्तान। मैले तिमीलाई उत्साहित गराउनको लागि, मैले तिमीलाई बढाउनको लागि, मैले तिमीलाई खुसी बनाउनको लागि, मैले संसारमा तुच्छ गर्नेहरूको अगाडि उच्च पार्नको लागि स्वर्गको राज्यमा बसालेको छु मेरो सन्तान। तिमी नडराऊ, तिमी कमजोर नभऊ, तिमी आफ्नो मनलाई संसारतिर नराख। जब संसारतिर यो मन राख्छौँ तब समस्यै समस्या लाग्छ। जब यो मनलाई परमेश्वरमा राख्छौँ, परमात्मामा राख्छौँ, तब परमेश्वर हुनुहुन्छ मेरो लागि हरेक समयमा, हरेक परिस्थितिमा मनको स्थितिलाई बढाउनेवाला परमेश्वर मेरो लागि हुनुहुन्छ भने मानिसले गलत भनेर केही हुन्न। परमात्मा तपाईँ हुनुहुन्छ भन्नुहोस्। सबै समस्यालाई परमेश्वरमा जिम्मा दिनुहोस्, परमेश्वरमा मन दिनुहोस्। यदि तपाईँलाई कसैले घृणा गरेको छ भने जान्नुहोस्, तपाईँलाई घृणा गर्नु अघि परमेश्वरलाई घृणा गरेको। यदि तपाईँलाई कसैले तुच्छ पारिरहेको छ भने जान्नुहोस्, तपाईँलाई तुच्छ पार्नु अघि परमेश्वरलाई तुच्छ पारेको। यदि तपाईँलाई कसैले घृणित गरिरहेको छ, बदनाम गरिरहेको छ, कसैले तपाईँलाई पिछ्याइरहेको छ भने जान्नुहोस्, तपाईँलाई होइन परमेश्वरलाई हो। परमेश्वरमा जिम्मा दिनुहोस्। पिताको तर्फका पुरा आशीर्वाद, महिमा, उद्धारलाई आफूतिर लिनुहोस्। समस्यालाई पक्रिने वस्तु नमान्नुहोस्, समस्यालाई बुझाइदिने वस्तु मान्नुहोस्। पिताका वचनलाई आफूतिर लिनुहोस्। परमेश्वरलाई हरेक परिस्थितिमा धन्यवाद गर्नुहोस्। ईश्वर परमात्मालाई कार्य गर्न दिनुहोस् आफ्नो जीवनमा। पिता, कस्तो बोल्नुपर्ने, कस्तो चल्नुपर्ने, कसरी अगाडि बढ्नुपर्ने, आजको दिनको लागि तपाईँले के राख्नु भएको छ त्यो सबै चिज मेरो जीवनमा तपाईँको काम देख्न चाहन्छु। परमेश्वर पिता धन्यवाद। भइसक्यो बोल्नुहोस्, भइसकेको कार्य परमात्माले गरेर दिइसक्नु भएको छ। यदि तपाईँको सन्तान बिग्रिएर तपाईँको मन टुटिरहेको छ भने जान्नुहोस्, परमेश्वर पिता यो त शैतानले बिगारेको थियो र आज मेरो मन टुटाएको छ, तर यो मनलाई जीर्ण उद्धार गर्ने त हजुर हुनुहुन्छ परमात्मा। हजुरको तर्फको कार्य देखाउनु, मेरो बच्चालाई, मेरो सन्तानलाई तपाईँले प्रयोग गर्नु। जब ईश्वरले प्रयोग गर्नुहुन्छ तब सही सही बनाएर बिग्रेकालाई पनि सुधार्ने परमेश्वर हामीसँगै हुनुहुन्छ। परमेश्वरलाई जिम्मा दिनु, आफ्नो बुद्धि लगाएर, आफ्नो सोच लगाएर, आफ्नो तरिकाबाट तपाईँ सुधार्न लाग्नुहुन्छ त तपाईँलाई उल्टो गिराइदिन्छ शैतानले। तर परमेश्वरलाई जिम्मा दिनुहुन्छ त परमेश्वर मनभित्र घुसेर बदल्न सक्ने परमेश्वर हामीसँगै हुनुहुन्छ। त्यसैले धन्यवाद गर्छु जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु।
येशू मसीहको नाउँमा यस्तो महान राज्य, यो महान महिमाको लागि परमेश्वरलाई धन्यवाद। अनि आजको यसै महिमालाई एकदम सञ्चालन गर्नुहुने यसै पाँचखाल शाखाको अगुवा हाम्रो सुनमाया म्यामहरू हजुर अनि हाम्रो सर हजुर अनि लगायत सम्पूर्ण लिडरजनहरू उहाँलाई साथमा साथ हातमा हात दिएर अगाडि बढ्नुहुने उहाँहरू सबैलाई पनि परमात्मा पिताजीको भरिपूर्ण आशीर्वाद, महिमा, उद्धार, आनन्द। काम बनेको थिएन भने आजबाट बनिसक्यो। दुर्बल घुँडाहरू दरिलो भइसक्यो, आँखा नदेख्नेहरू देख्न सक्ने भइसक्नुभयो, खुट्टा टेक्न नसक्नेहरू टेक्न सक्ने भइसक्नुभयो। ऋणमा आउनु भएको थियो भने धनमा जाने योग्य परमेश्वरले बनाइसक्नुभयो। दरिद्रतामा आउनु भएको थियो भने प्रशस्ततामा जाने योग्य परमात्माले बनाइसक्नुभयो। जसरी एउटा बिरुवा हुर्किँदै बढ्दै जाँदा बढ्दै जाँदा उसका पातहरू, उसका हाँगाहरू झाँगिँदै जान्छ, बढ्दै जान्छ, त्यसै गरी हामी पनि विश्वासमा बढ्दै जाँदा, परमेश्वरप्रति भरोसामा बढ्दै जाँदा हाम्रा जीवनमा पनि आशीर्वादका हाँगाहरू, आशीर्वादका पातहरू मौलाइसकेको छ। परमेश्वर पिताले आज तपाईँ हामीलाई यस्तो मन, यस्तो बुद्धि दिनुभएको छ। हिजोको दिनमा पात पातमा पानी हालेर बसेका थियौँ, सुकेर गएको थियो, त्यो रुख बिरुवा सुकेर गएको थियो, तर आज जरामा पानी हालेका छौँ। आज मरेका पनि मौलाएर हरियाली भएर फल र फुल दिने योग्य परमात्माले बनाइसक्नु भएको छ। ईश्वर परमात्मालाई हामीले जति विश्वास गर्छौँ, जसरी बजारमा जान्छौँ, धेरै पैसा लिएर जान्छौँ, धेरै सामान लिएर आउन पाउँछौँ, त्यस्तै परमात्मामा पनि जति धेरै विश्वास गर्छौँ धेरै उन्नति प्राप्त गर्न सक्छौँ। थोरै पैसा लिएर जान्छौँ, थोरै सामान ल्याउँछौँ, त्यस्तै थोरै विश्वास गर्नुहुन्छ, थोरै पाउनुहुन्छ। जसरी समुद्रमा तपाईँले एउटा लोटा लिएर जानुहुन्छ, लोटाभरि पानी ल्याउनुहुन्छ, ठुलो गाग्री लिएर जानुहुन्छ, गाग्रीभरि पानी ल्याउनुहुन्छ, सानो चम्चा लिएर जानुहुन्छ, चम्चामा ल्याउनुहुन्छ। तपाईँ जति ठुलो भाँडा लिएर जानुहुन्छ त्यति धेरै पानी ल्याउनुहुन्छ। त्यस्तै जति धेरै परमात्मामा विश्वास गर्नुहुन्छ, परमात्मातिर पुरा सम्पूर्ण भरोसा दिनुहुन्छ, दायाँ बायाँ नगरिकन, एकदमै जसरी लगाम लगाएको घोडा होइन कि मालिकले जता चाहे उतै जान्छ, त्यस्तै हाम्रो जीवनको लगाम परमेश्वरलाई लगाउन दिनु। परमेश्वरले जता चाहनुहुन्छ त्यतै लिएर जानुहुन्छ। ईश्वरले चलाउनु भएको सही चलाउनुहुन्छ। परमेश्वरमा रोग छैन, स्वर्गमा कष्ट छैन, स्वर्गमा बदनाम छैन, स्वर्गमा झगडा छैन, स्वर्गमा कमजोरी छैन, स्वर्गमा डर छैन, स्वर्गमा त्रास छैन, स्वर्गमा कुनै किरा छैन, कुनै नष्ट गर्ने खिया लाग्ने कुनै जङ केही चिज पनि छैन। स्वर्गमा सबै कुरा राम्रो छ। त्यो सबै कुरा अब कसको त? हाम्रो हो। कसले दिनुभएको छ? कसले दिनुभएको छ त? परमेश्वरले। त्यसैले परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर। होइन त? कसको परमेश्वर त? हाम्रो परमेश्वर। यो सारा जगत कुनै बाउबाजेले, कुनै मनुष्यले बनाएको होइन। मनुष्यभन्दा पहिले कसले बनाउनु भयो? परमेश्वरले। परमेश्वरले सारा तयार गरेपछि लास्टमा मनुष्य बनाउनु भयो, संसार बनाउनु भयो। वचनले मनुष्यलाई आफ्नै समानतामा बनाउनु भयो परमेश्वरले। कतिले भन्नुहुन्छ दोस्रो येशू मसीह दोस्रो परमेश्वर नै। हामी सबै परमेश्वरको प्रतिरूप। तपाईँलाई देखेपछि परमेश्वरलाई देखेको याद आओस् सबलाई। त्यस्तो गुणवान परमेश्वरले तपाईँ हामी सबलाई बनाउनु भएको छ। पहिले सब चिज बनाउनु भयो, जङ्गलका जनावर, बोट बिरुवा, अन्न अनाज, फलफुल वृक्ष सब चिज बनाएपछि लास्टमा जमिनको माटोद्वारा आफ्नै नाकबाट, मतलब आफ्नै सास फुकेर मनुष्यलाई सृष्टि गर्नुभयो परमात्मा पिताले। त्यसैले तयार गरेपछि मात्रै परमेश्वरले संसारमा ल्याउनु भयो हामीलाई। एकछिन पख, हामी आमाको गर्भमा हुँदा एकछिन पखै संसारमा यति बनाउन बाँकी छ, यति बनाएपछि मात्रै आउनु होला, यो भन्नु भएन परमेश्वरले। सब तयार गर्नुभयो अनि संसारमा ल्याउनु भयो। तपाईँ हामीलाई यो संसारमा ल्याउनु, तपाईँ हामीलाई बनाउनुमा पनि परमेश्वरको अलग्गै योजना छ। अब पितालाई भन्नुहोस्, के योजनाले बनाउनु भयो, के को लागि मलाई यो संसारमा ल्याउनु भयो, तपाईँको कार्य योजनामा मलाई अगाडि बढाउनुहोस् है पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भइसक्यो। शैतानको काम होइन, तपाईँको काम हुनुपर्छ। तपाईँले जे इच्छा गर्नुभएको छ, तपाईँले इच्छाएको काम यो जीवनमा भइसक्यो। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भन्नुहोस्, परमेश्वरले काम गर्न दिनुहोस्। बिग्रिएको पनि सच्याइसक्नु भयो कसले त? परमेश्वरले। तपाईँलाई हामीलाई परमेश्वरले सियो बनाउनु भएको छ, कैँची होइन। कैँचीले के गर्छ? काटेर के गर्छ? बिगार्ने काम गर्छ। सियोले के गर्छ? बिग्रिएकोलाई पनि सच्याउने काम गर्छ, सिलाउने काम गर्छ, फाटेकोलाई सिलाउने काम गर्छ। पिताको वचनले पनि टुटेका, फाटेका, गलेका, तडपेका मनलाई मर्मत उद्धार गर्ने काम कसले गर्नुभएको छ? परमेश्वर पिताले गर्नुभएको छ। जसरी एउटा एउटा इट्टा, एउटा एउटा ढुङ्गा मिलेर एउटा ठुलो भवन घर बन्छ, त्यो घरले हामीलाई संरक्षण गर्छ। त्यहाँभन्दा पनि सामर्थ्य परमेश्वरले एक एक वचनलाई तपाईँले हृदयमा राख्नु भएको छ। विश्वासको घर बनेको छ। यो विश्वासको घरले 1000% तपाईँका जीवनका हरेक कठिनाइबाट छुटकारा र जोगाउने, बचाउने काम कसले गर्नुभएको छ? परमेश्वर पिताले गर्नुभएको छ। धन्यवाद गर्छु परमात्मा, येशू मसीहको नाउँमा भइसक्यो, तपाईँले काम गरिसक्नुभयो। म त तपाईँसँग विश्वासको मन लिएर आएको छु, त्यसैले म विश्वास लिएर आएको छु। अरू विश्वास पनि बढाइदिनु, सही मन पनि बढाइदिनु, सही सोच पनि बढाइदिनु परमात्मा। भइसक्यो बोल्नुहोस् अनि पितालाई धन्यवाद गर्नुहोस् अनि भन्नुहोस्, आयौ ईश्वर खाली हात केही नलिएर, आयौ ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर। होइन त हजुर, होइन त? आज हामी हेर्नुहोस् त, संसारको फुलपाती भेटी कुहिएर जान्छ, मनको फुलपाती भेटी कहिले कुहिँदैन, कहिल्यै नष्ट हुँदैन। यो विश्वासको शब्द कहिल्यै नष्ट हुँदैन। यो सारा जगत एक दिन नष्ट हुन्छ, एक दिन घाँसहरू ओइलाएर जान्छ, फुलहरू ओइलिएर झर्छ, सारा जगत एक दिन नष्ट भएर जान्छ। तर परमेश्वरको मुखबाट निस्केको वचन एक पनि पुरा नभई छोड्दै छोड्दैन। त्यस्तो वचन, त्यस्तो तागत, त्यस्तो महिमा आज परमेश्वर पिताले तपाईँ हामीलाई दिनुभएको छ, टिठ्याएर दिनुभएको छ। संसारका धर्मका गुरुहरूले, संसारका जात र धर्मबाट दमन गरेका व्यक्तित्वहरूले लुकाएर राखेको कुरा आज बालकको माझमा परमेश्वरले झोली खोलेर, पोल्टी खोलेर पुरा स्वर्गका आशीर्वाद, बच्चा यो पनि छ तिम्रो लागि, यो पनि छ तिम्रो लागि, यो पनि छ तिम्रो लागि, यो महिमा पनि छ तिम्रो लागि, यो आशीर्वाद पनि छ तिम्रो लागि भन्दै झोली खोल्दै दिँदै परमात्माले गरिसक्नु भएको छ। पाइसकेको बोल्नु, धन्यवाद गर्नु, मन उठाउनु, दरिलो मन गर्नु, समस्यालाई कहिले पनि आफूमाथि नलिनु, पिताको वचन र पिताको हात र पिताको अधिकारलाई शिरमाथि राख्नु। जे बोल्नुहुन्छ त्यही प्रकट हुन्छ। जसरी हाम्रो माझमा आज मन्त्रीजी हुनुहुन्छ, उहाँको साथमा अधिकारको कुर्सी छ, उहाँले बोलिदिनुहुन्छ, जे बोले त्यही हुन्छ। एउटा संसारको मनोनित भएको व्यक्तित्व, एउटा पद प्रतिष्ठित व्यक्तित्वले त जे बोले त्यही हुन्छ भने हामी त जगतका मालिकको सन्तान, हाम्रो मुखबाट पनि पारिसके, भइसक्यो बोल्नुहोस्। भइसकेको कार्य परमात्माले गरेर दिइसक्नुभयो। हाम्रो मन्त्रीज्यूले जस्तै काहीँ सडक बनाउनु पर्यो भने आफै एकदमै बाउसो कोदालो लिएर आफै त्यो ड्रेस लगाएर रोडमा जानुहुन्न, उहाँले मात्र अर्डर दिनुहुन्छ, बोलिदिनुहुन्छ, यस्तो हुनुपर्छ बोल्नुहुन्छ। तत्पश्चात के हुन्छ त? उहाँले बोले अनुसारको कार्य कर्मचारीले गर्नुहुन्छ। त्यसै गरी त्यहाँभन्दा पनि महान जगतका मालिकका सन्तान हामी, जगतको मालिकले चुनेर मनोनित गरेर जितको कुर्सीमा राख्नु भएको छ। इलेक्सनमा जितेका छौँ, चुनावमा जितेका हामी संसारका सबै रोगलाई जितेका छौँ, डरलाई जितेका छौँ, कष्टलाई जितेका छौँ, जति पनि भएका बदनामलाई जितेका छौँ, कमजोरीलाई जितेका छौँ। परमात्मा पिताले अधिकारको कुर्सीमा राख्नु भएको छ। संसारको 5 वर्ष 10 वर्षको लागि चुनेको व्यक्तिबाट त जे बोल्यो त्यही हुन्छ भने हामी त युगौँ युगको लागि चुनिएको परमेश्वर पिताका सन्तान हौँ। त्यसैले मुखबाट जे चाहिएको छ त्यो पाइसकेको बोल्नु, जे चाहिएको छैन त्यसलाई बोल्दै नबोल्नु, बोल्दै भएको छ। जसरी म जहिले भन्छु नि, मेरो मम्मीले मेरो बाबाले मलाई के चाहियो भन्दा भन्नुहुन्थ्यो, तिमीलाई बोल्दै भएको छ हैन, त टार्नु पर्दैन, पुर्याउनु पर्दैन, बोल्दै भएको छ भन्नुहुन्थ्यो। त आज बोल्दै भएको छ कि हाम्रो पितालाई, परमेश्वर पिता मलाई यो चाहियो, धन्यवाद पिता भइसक्यो। बोल्दैपछि काम कसले गरिसक्नुभयो त? परमेश्वर पिताले। स्वर्गदूतहरू हाम्रो कर्मचारी हो। संसारको हामीले जस्तै कोही स्टाफलाई, कोही कर्मचारीलाई काममा राख्यो भने हामीले तलब दिनुपर्छ, हामीले स्यालेरी दिनुपर्छ। तर हाम्रो लागि काममा राखेको स्वर्गदूतलाई स्यालेरी परमेश्वरले दिनुभएको छ, हामीले दिनु पर्दैन। कति सजिलो, कति आनन्द, कति सुखी, कति खुसी, हैन त? हामी कति खुसी, कति सुखी, हैन? त्यसैले कति हर्षित हामी, कति हर्षित, परमपिता परमेश्वरको आशिष बरसिँदा, परमपिता परमेश्वरको आशिष बरसिँदा, होइन त? कति सजिलो बोल्दै भएको छ, पिता भइसक्यो, धन्यवाद पिता, म निको भइसके, धन्यवाद पिता, ऋणलाई धनमा बदलिसक्नुभयो, धन्यवाद पिता, मेरो घरमा सुख शान्ति र स्वर्ग बनाइसक्नुभयो, धन्यवाद पिता, सबै खालका डर र समस्याबाट मलाई छुटकारा गराइसक्नुभयो। बोलिदिनुहोस्, बोल्दै भएको छ। कार्य गर्नको लागि स्वर्गदूतहरू तयार छन्। कसलाई कुटी कुटी फाल्नुपर्छ, धुलो पिठो पारेर परमेश्वरले स्वर्गदूतलाई अराइसक्नुभयो र पुरा सबै कमी कमजोरीलाई हटाइसक्नुभयो र बनाउनु पर्ने र निर्माण गर्नुपर्ने कुरा तपाईँले आँखाले नदेखेका, कानले नसुनेका र मनले कल्पना नगरेका त्यस्ता आश्चर्य र उदेक लाग्दा कार्य तपाईँ हाम्रो जीवनमा परमात्माले गरेर दिइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यिनै पिता परमात्माको तर्फबाट निस्केका वचनले सबैको दिलमा, दिमागमा, घरमा, परिवारमा, अन्न अनाजमा, बालबच्चामा, कार्यक्षेत्रमा, सबै क्षेत्रमा, पद प्रतिष्ठामा पनि सबै क्षेत्रमा पिताले, सबै ठाउँमा पिताले नै काम गर्न पाइसक्नुभयो र पितालाई नै काम दिनुहोला भन्दै सबै क्षेत्रमा आशीर्वाद मिलिसक्यो भन्दै आजको महिमालाई सञ्चालन गर्नुहुने विश्वको विनोद, होइन, कस्तो राम्रो नाम होइन, पिताले यस्तो विश्वकै एउटा जितको नाम होइन, जस्तो नाम त्यस्तै काम हामीले देख्न पाइरहेका छौँ। हाम्रो विश्व विनोद सर हजुर अनि हाम्रो गीता म्याम हजुरलाई पनि पिताको धेरै धेरै आशीर्वाद र महिमा दिइसक्नुभयो भन्दै यहाँहरू सबैबाट ओझेल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाम।
ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह गुरुको नाउँमा। बयान गरी नसक्नुका क्रियाशील सक्रिय वचनहरू हामीले केही पनि भन्न सक्दैनौँ, हामीले खालि महसुस गरेका छौँ। यी क्रियाशील वचनले हामीलाई नचलेका हड्डी नसा चलेका छन्, नबोल्ने मुख बोलेका छन्, नदेखेका आँखाहरू देखिएका छन् र नबनेका कामहरू सम्पूर्ण बनेका छन्, यो महसुस गरेका छौँ। आदरणीय म्याम हजुरको लागि जोरदार ताली बजाउनु होला। ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह गुरुको नाउँमा। समयलाई मध्यनजर गर्दै अब भने थोरै म औपचारिक कार्यक्रमतर्फ लाग्छु। हाम्रो निम्तोलाई सहस्र स्वीकारेर आउनुहुने आदरणीय विशिष्ट अतिथि यसै नगरपालिका का वडा अध्यक्ष हुनुहुन्छ, वडा नम्बर 4 का वडा अध्यक्ष वडा प्रमुखज्यू सुन्दर तामाङ सरजी हुनुहुन्छ। उहाँलाई छोटो मिठो मन्तव्यको लागि स्टेजमा आमन्त्रण गर्दैछु। सम्पूर्णले आदरणीय सरलाई जोरदार ताली बजाएर स्वागत गर्नुहोला यो स्टेजमा। ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह गुरुको नाउँ।
धन्यवाद। आज यस पाँचखाल नगरपालिका वडा नम्बर 4 मा जुन यो ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रले जुन आफ्नो दोस्रो वार्षिक उत्सव जुन आयोजना गरेर यहाँ चाहिँ यहाँका हाम्रा बागमती प्रदेशका श्रम तथा रोजगार मन्त्री आदरणीय लक्ष्मण लम्सालज्यू, यसै गरी यस कार्यक्रमका केन्द्रीय अध्यक्ष प्रकाश गैरे सरज्यू, यसै गरी यस संस्थाका अथवा मण्डलीका उपाध्यक्ष सुशीला म्याम लगायत मेरै एउटा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष जयबहादुर तामाङज्यू, यसै गरी यो कार्यक्रम सञ्चालन गर्ने जुन स्थान अथवा पाँचखाल नगरपालिकाको जुन संयोजक सुनमाया दिदी लगायत विभिन्न स्थानबाट आफ्नो नेतृत्व र पदमा रहेर स्टेजमा रहनुहुने अग्रज व्यक्तित्वहरू र यो कार्यक्रमलाई भव्य सफल पार्नको लागि विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू, यसै पाँचखाल नगरपालिकाबाट पाल्नुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा स्वीकार्नुहोस् मेरो नमस्कार। वास्तवमै मलाई उहाँहरूको जुन एउटा भनाइ मेरो मनमा लाग्यो, विशेष गरी यहाँ धेरै महिला दिदीबहिनी अर्थात् आमाहरू यहाँ चाहिँ स्टेजमा हुनुहुन्छ। यहाँ तल पनि त्यत्तिकै आमा दिदीबहिनीहरू चाहिँ मैले धेरै देखेको छु। यो पक्कै तपाईँहरूको मनमा विश्वास भएर नै यो धर्मप्रति आस्था रहेर आजको यो निमन्त्रणालाई स्वीकारेर यो कार्यक्रममा तपाईँहरू यत्रो धेरै समयसम्म यहाँ एकै स्थानमा चाहिँ आफ्नो मन उहाँहरूको जुन शब्दमा केन्द्रित भएर बस्दाखेरि पक्कै पनि तपाईँहरूलाई यसप्रति विश्वास भएर तपाईँहरू लाग्नुभएको जस्तो मैले महसुस गरेको छु। यो वास्तवमा विश्वासले चलेको हाम्रो देश, हाम्रो समाज, हाम्रो गाउँ, हाम्रो परिवार, त्यो विश्वास यो मण्डलीले दिन सक्यो तब तपाईँहरू यो कार्यक्रममा विश्वास लिएर आउनुभयो र यो कार्यक्रमलाई सफल बनाउनको लागि यहाँ उपस्थित हुनुभएको जस्तो लाग्छ। उदाहरण एउटा के हो भने म निर्वाचित जनप्रतिनिधि हुँदै गर्दा मलाई पनि जनताले विश्वास गरेर म निर्वाचित भएको जस्तै यो मण्डलीमा जति पनि उपस्थित हुनुभएको छ उहाँहरूले पनि विश्वास गरेर यो कार्यक्रमलाई, आजको कार्यक्रमलाई सफल बनाउनको लागि त्यतिकै भूमिका खेलेको जस्तो मैले महसुस गरेको छु। म यो वार्षिक साधारण सभा धेरै आफ्नो भनाइ भन्दै पनि यो वार्षिक साधारण सभाको निमन्त्रणालाई स्वीकार गरेर आफ्नो भनाइ राख्न दिनुभएकोमा यो वार्षिक साधारण सभाको शुभकामना र आगामी दिनमा यस्तै कार्यक्रम आयोजना गरेर, यस्तै कार्यक्रम गरेर आयोजना गर्नुभएर अन्य ठाउँमा पनि हामीले जान पाउँदाखेरि अथवा देख्न पाउँदाखेरि धेरै खुसी हुन्थ्यो। तर आज आफ्नै नगरपालिकाको आफ्नै वडामा चाहिँ यो कार्यक्रम आयोजना गर्नुभएको छ। विशेष गरी आयोजक टिम लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका आमा बुबा तथा दिदीबहिनी दाजुभाइलाई यो मेरो वडामा ढिलै भए पनि स्वागत गर्न चाहे। यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आगामी दिनमा तपाईँहरूको साथमा रहने बाचाका साथ बिदा हुन्छ। हस्, धन्यवाद।
रोजगार यातायात मन्त्री हुनुहुन्छ आदरणीय सर, मैले अघि पनि बोलिसकेको छु, आफ्नो बाध्यताको समयलाई थाती राखेर पनि हाम्रो यो निम्तोलाई सहर्ष स्वीकारेर आउनुहुने आदरणीय श्रम रोजगार तथा यातायात मन्त्री श्री लक्ष्मण लम्साल सरज्यूलाई आफ्नो छोटो मिठो मन्तव्यको लागि यो माइक्रोफोन ससम्मान हस्तान्तरण गर्दैछु। ईश्वरलाई धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक विश्व विनोदजीलाई। ईश्वरीय मार्ग भजन मण्डली सच्चाई केन्द्र नेपाल पाँचखाल शाखाद्वारा आयोजित दोस्रो वार्षिक उत्सव समारोहका सभापतिज्यू, मञ्चमा आसीन वडाध्यक्षद्वय पांचखाल नगरपालिकाका, मञ्चमा आसीन यो भव्य समारोहका यो भजन मण्डलीका केन्द्रीय कमिटीका अध्यक्ष हाम्रो गैरेजी, हाम्रो म्याम लगायत उपस्थित मञ्चमा उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र सबै सहभागी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मेरो तर्फबाट, बागमती प्रदेश सरकारको तर्फबाट हार्दिक अभिवादन र नमस्कार भन्न चाहन्छु। तपाईहरूको यो दोस्रो वार्षिक उत्सवमा बोलाएर तपाईहरूसँग भेट्ने, केही कुरा राख्ने र केही कुरा सुन्ने अवसर जुटाइदिनु भएकोमा यो पांचखाल शाखा भजन मण्डली ईश्वरीय मार्ग भजन मण्डल सच्चाईका सम्पूर्ण पदाधिकारी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अलिकति कार्यक्रममा 12 बजे नै मलाई निम्ता गर्नुभएको थियो। 12 बजे नै अर्को कार्यक्रम भएको हुनाले अर्को कार्यक्रम सकेर आउँदा अलिकति ढिला भयो, फेरि पनि जान हतारै छ। तपाईहरूलाई पनि 5 बज्न लागिसक्यो, पक्कै पनि आफ्ना कर्महरू गर्न बाँकी नै छन्। ती कर्महरू जानका लागि समय लाग्छ नै। त्यस भएको हुनाले पनि मैले धेरै समय तपाईहरूको लिनुहुन्छ जस्तो लाग्दैन। यति मात्र हो कि यो भव्य उपस्थितिमा मैले दुईजना साथीहरूको कुरा सुने। म यो पांचखाल शाखामा पहिला पनि मलाई सम्झना छ, एक वर्ष अगाडि होला उहाँहरूले बोलाउनु भएको थियो। तल सानो हलको कार्यक्रममा म आएको थिएँ। त्यहाँ धेरै दिदीबहिनीहरू नै हुनुहुन्थ्यो। उहाँहरूसँग कुराकानी, उहाँहरूसँग छलफल गरेर म गएको हो र यो अहिले एक वर्ष पछाडि म फेरि, तर त्योभन्दा फरक अलि धेरै ठाउँबाट मैले आयोजक साथीहरूलाई सोधेँ कहाँ कहाँको उपस्थिति हुनुहुन्छ। सिन्धुपाल्चोक र काभ्रेको अलि बढी, काठमाडौँ, पोखरा लगायत धेरै ठाउँको केही प्रतिनिधिमूलक साथीहरू पनि यहाँ आउनुभएको छ। सायद यहाँको साथीहरूलाई उत्साह भर्नलाई, यहाँको साथीहरूलाई ऐक्यबद्धता जनाउनका लागि अन्तबाट पनि यहाँ उपस्थित हुनुहुने भएर यहाँको अलिकति आँट, भरोसा, अलि विश्वास जगाउने हेतुले यहाँ आउनुभएको छ। हाम्रो जिल्लाभन्दा बाहिरबाट आउनुभएका सबैलाई पनि म स्वागत गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र उहाँहरूले यहाँ राख्नुभएका कुराहरूबाट सकारात्मक कुराको जुन वचनहरू तपाईँहरूको बिचमा भन्नुभएको छ, सकारात्मक कुरा, सकारात्मक सोचका लागि उहाँहरूले जति पनि कुराहरू राख्नुभएको छ त्यसमा हामीले विमति राख्नुपर्ने कुनै कारण छैन। म तपाईँहरूलाई सोध्न चाहन्छु, मैले आयोजकको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गरिसकेँ र म तपाईँहरू सबैलाई शुभकामना भन्न पनि चाहन्छु। र यो संस्थालाई मैले पहिला पनि भनेको थिएँ, हाम्रो वडाध्यक्ष 4 नम्बरको यहीँ हुनुहुन्छ, हामी सँगै पनि थियौँ। संस्थालाई संस्थागत ढङ्गले काहीँ न काहीँ सहयोग गर्नु पर्यो भने हामी तयार छौँ, म तयार छु भनेर मैले पहिला नै भनेको थिएँ। यहाँ हाम्रो सुनमायाजी यहाँको अध्यक्ष हुनुहुन्छ, उहाँसँग मेरो कुराकानी पनि हुन्छ, हामी धेरै छलफल पनि गरेका छौँ। हामीले प्रतिबद्धता मात्र होइन, सहयोग पनि गर्ने गरेका छौँ र गर्छौँ अझै पनि। तर मैले यहाँ तपाईँहरूलाई धेरै लामो कुरा नगरिकन यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिन म यहाँ आएको बेलामा अरू धेरै कुरा गर्नुभन्दा पनि संसारमा मान्छे, म सोध्न चाहन्छु तपाईहरुलाई, संसारमा सबैभन्दा धनी मान्छे को हो भनेर सोध्नुभयो भने तपाईहरुलाई के लाग्न सक्छ? सबैभन्दा धेरै पैसा भएको मान्छे, धेरै घर घडेरी भएको मान्छे, छोराछोरी विदेश भएर कमाउने मान्छे, संसार त्यसो भएदेखि संसारमा सबैभन्दा धनी मान्छे भनेको निरोगी मान्छे हो, हो कि होइन? त्यति मात्र होइन, संसारमा सबैभन्दा धनी मान्छे जो सुखी र खुसी छ त्यो मान्छे हो। संसारमा पैसा हुँदैमा मान्छे खुसी हुँदैन। संसारमा धेरै छोराछोरी हुँदैमा नि खुसी हुँदैन। धेरै घर घडेरी स्वदेश विदेशमा धेरै कुरा भएर पनि मान्छे खुसी हुँदैन। मान्छे खुसी कहाँ हुन्छ भन्दा फेरि पनि मान्छे निरोगी भयो भने, फेरि पनि मान्छे कर्ममा काममा विश्वास गर्यो भने खुसी हुन्छ, हो कि होइन? काम नगर्ने मान्छेहरू संसारमा कोही पनि सुखी छैनन्, यो बुझिराख्नु होला। काम नगरी खान पाए हुन्थ्यो, ठगेर खान पाए हुन्थ्यो, ढाँटेर कमाउन पाए हुन्थ्यो, छल्दै हिँड्न पाए हुन्थ्यो भन्ने मान्छेहरू सुखी हुँदैन। त्यसो भएको हुनाले तपाईँहरू सुखी हुने कुरा, तपाईँ आफै समृद्ध हुने कुरा भनेको खुसी हुने कुरा हो। स्वस्थ मान्छे हुने कुरा चाहिँ सुखी हुने कुरा हो। तपाईसँग प्रशस्त पैसा छ, खाना केही पनि मिल्दैन। तपाईसँग धेरै ठुलो घर छ, बस्नै मिल्दैन। तपाईसँग धेरै गाडी छ, चढेर जानै मिल्दैन। तपाईँ रोगी हुनुहुन्छ, अस्पतालको एउटा बेडमा एक ठाउँमा सलाइन पानी दिएर मात्र बाँच्नु पर्यो भने मान्छे खुसी हुँदैन, मान्छे धनी हुँदैन, मान्छे समृद्ध हुँदैन। मान्छे समृद्ध हुने कुरा भनेको फेरि पनि विश्वास हो, फेरि पनि संकल्प हो, फेरि पनि निरोगी हो, फेरि पनि कर्म गर्ने कुरा, काम गर्ने कुरा हो। म सबैलाई आग्रह गर्न चाहन्छु, यस्ता अभियानहरूले, यस्ता प्रवचनहरूले, यस्ता वचनहरूले हाम्रा सबै दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई सकारात्मक मार्गमा, काम गर्ने मार्गमा, स्वस्थ हुने मार्गमा, राम्रो सोच्ने मार्गमा, अर्काको भलाइ सोच्ने मार्गमा लाग्ने अभियानमा हाम्रो जहिले पनि समर्थन हुन्छ, सहयोग हुन्छ। बाँकी कुरा तपाईहरुलाई आफूलाई लागेको हाम्रो समाज, हाम्रो संविधान, हाम्रो देशमा विभिन्न भाषा, धर्म, जाति, विभिन्न संस्कार र संस्कृतिका मान्छेहरू हुन सक्छन्, छन्, तर हाम्रो संविधानले कुनै पनि मान्छेलाई विभेद गरेको छैन। हामीले ल्याएको लोकतन्त्र भनेको त्यही हो। अहिले हाम्रो यहाँ बोल्दै गर्दाखेरि भन्नुभयो महिला र पुरुष हो। हाम्रो संविधानले नि के भनेको छ भने कि नारी हुन्छ कि नर नै हुन्छ, त्यहाँ कुनै जाति, भाषा, धर्मको मात्र कुरा हुँदैन। हामी सबैलाई सम्मान गर्छौँ र सबैले कर्म गर्ने बाटोमा जानुपर्छ भन्ने आज नेपाल राज्यको संविधानले पनि किटान गरेको छ। त्यस भएको हुनाले तपाईँहरू निर्धक्कका साथ आफ्नो कर्ममा लाग्नुहोस्, खुसी हुनुहोस्, सुखी हुनुहोस्। हामीलाई तपाईँहरूले निर्वाचित गराएर जुन शासन सत्तामा पठाउनु भएको छ, हामीले निर्वाह गर्नुपर्ने जिम्मेवारी, हामीलाई जिम्मा लगाउनु भएको कर्म र काम त्यो हाम्रो जिम्मेवारीभित्र पर्छ। राम्रो काम गर्दा धन्यवाद दिनुहोस्, नराम्रो काम गर्दा प्रश्न उठाउने अधिकार तपाईँहरूसँग सुरक्षित छ। यो कुरा आग्रह गर्दै यो भव्य समारोहमा मलाई निम्ता गर्नुभयो, तपाईँहरूसँग भेट्ने अवसर मिल्यो। मलाई लाग्छ पाँचखालवासी, यहाँ पाँचखालमा बसेर भन्दा पाँचखालवासी भने मैले अरूले चित्त नदुखाउनु होला। यो पाँचखाल वडा नम्बर 4 भएको हुनाले अझ धेरै पाँचखालकै दिदीबहिनी दाजुभाइ हुनुहुन्छ होला। पाँचखालमा बसेर मैले भन्दै गर्दाखेरि, काभ्रेमा बसेर भन्दै गर्दाखेरि यहाँको समग्र विकास, यहाँको समग्र परिवर्तन र यहाँको खुसीको कुरा तपाईँ हाम्रो जीवनसँग जोडिएको छ। जबसम्म यो खुसी ल्याउने अभियानमा सबैको साथ र सहयोग हुनेछ तबसम्म हामी त्यो अभियानमा जुट्नेछौँ र सबैको त्यसमा सहयोग रहनेछ भन्ने विश्वास व्यक्त गर्दै आयोजक साथीहरूलाई फेरि पनि धन्यवाद भन्दै यो पाँचखाल शाखाले कुनै सन्दर्भमा कुनै बेलामा तपाईहरूलाई कुनै अप्ठ्यारो गाह्रो साह्रो पर्दा व्यक्तिका हिसाबले पनि, यहाँको जनप्रतिनिधिको हिसाबले पनि, अहिले बागमती प्रदेश सरकारको श्रम रोजगार यातायात मन्त्रीको हैसियतले पनि यहाँहरूलाई सहयोग गर्ने कुरामा मैले प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। म संस्थाका साथीहरूसँग सहकार्यमै रहेको कुरा पनि तपाईँहरूको बीचमा जानकारी गराउँदै फेरि पनि सबैलाई हार्दिक धन्यवाद भन्दै मेरा आफ्ना भनाइहरू अन्त गर्दछु। धन्यवाद, नमस्कार।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। मन पवित्र भयो भने लोटामै छ गङ्गा, मन
टिम लगायत आजको कार्यक्रम प्रस्तुता सञ्चालक सर हुजुर र सञ्चालिका म्याम हुजुरमा पनि शिर झुकाई उच्च सम्मान र नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र आज जति पनि पाल्नुभएको हाम्रो यस पाँचखाल शाखामा आउनुहुने सम्पूर्णमा फेरि पनि म शिर झुकाई उच्च सम्मान र नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो आजको यस महिमाको विसर्जनको प्रार्थना रहेको छ। सम्पूर्णले एकदमै बाहिरी आँखालाई बन्द गरेर हृदयको आँखालाई एकदमै खुल्ला गरेर परमेश्वरसँग एकदमै हृदयबाट नै आफ्नो दुःख पीरलाई परमेश्वरमा सुम्पिएर बातचित गर्नुहोला भन्दै पितालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा पिता, जति पनि आज हजुरको महिमा हजुरको योजनाद्वारा नै सञ्चालन भइसकेको छ पिता, सुरुको प्रार्थनाबाट नै भजन, त्यसै गरी प्रार्थना, आदर सम्मान सम्पूर्ण परमेश्वरको योजनाद्वारा नै सफल भइसकेको छ पिता, हजुरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा जसरी हजुरको योजना हजुरको महिमामा उपस्थित रहनुभएका सम्पूर्ण आत्मिकजनहरू, लिडरहरू लगायत हाम्रा सर हजुर, अगुवा।
म्याम हजुर सम्पूर्णलाई परमात्मा परमेश्वर जसरी हाम्रो यस स्थानमा ल्याउनु भयो त्यसै गरी सही सलामत सम्पूर्णलाई आफ्नो वासस्थानसम्म पुर्याइसक्नुभयो भन्दै पितालाई धन्यवाद गर्छु। म येशूको नाममा मागेका आर्थिक, भौतिक, सामाजिक, सांस्कृतिक जुन रूपमा आउनुभएको छ, जति पनि रोग बिमारदेखि लिएर पीड चिन्तामा आउनुभएको छ, सम्पूर्णलाई भरिपूर्ण आशिष र अनुग्रह वर्षाइसक्नुभयो भन्दै पितालाई धन्यवाद गर्छु। म येशूको नाममा पिता मागौँ त के मागौँ, परमात्मा परमेश्वर माग्नुभन्दा अगाडि सम्पूर्ण घर परिवार, आफन्त, इष्टमित्र, खेतीबाली, पशुपन्छी, चौपायादेखि लिएर हरेक क्षेत्रमा परमेश्वरले भरिपूर्ण आशिष र अनुग्रह वर्षाइसक्नुभयो भन्दै पिता एकमात्र जीवित पुत्र गुरु येशू मसीह भएर माग्दछु पिता, सबैले बोल्नुहोस् आमेन। ईश्वर।
न ईश्वरले जात बनाए न बनाए धर्म, न ईश्वरले जात बनाए न बनाए धर्म। दिन दुखीको मर्म बुझे त्यही हो ठुलो धर्म, त्यही हो ठुलो धर्म। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। तिमी नै हौ माता पिता, तिमी परम धाम, तिमी नै हौ माता पिता, तिमी परम धाम। जगतैमा ठुलो रहेछ ईश्वर तिम्रो काम, ईश्वर तिम्रो काम। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर।
मबाट भएका जति पनि कमी कमजोरी त्रुटिहरू छन् भने कृपया मतिरै फर्काइदिनु होला र सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र आजको यो कार्यक्रमबाट म विष्णु
अनि म गीता चनारा यस कार्यक्रमबाट आज जति पनि गल्ती कमजोरी भयो होलान् बोल्ने क्रममा, ईश्वरले त क्षमा दिइसक्नुभयो, ईश्वरको निर्दोष सन्तान हुँ म। त्यसै गरी सम्पूर्णले मलाई क्षमा दिइसक्नु भएको छ। परमात्मालाई धन्यवाद म येशूको नाममा।
हस्त धन्यवाद। अब भने आदरणीय सभापतिलाई कार्यक्रम समापनको घोषणा गरिदिनुको निम्ति स्टेजमा आमन्त्रण गर्दैछु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसी गुरुको नाउँमा।
धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हामीले पहिला पहिला त हामी यता नजिक हुँदा पोखरामा हुनुहुने सुशीला म्याम प्रकाश सर भन्नुहुन्थ्यो। हामीहरू सम्पूर्णले आजको दिनमा परमेश्वरको योजनाद्वारा यही पांचखाल लामिडाडा शाखामा पनि हजुरहरूको नजिक हजुरहरूको साथमै सर म्यामहरू परमेश्वरको योजनाद्वारा जुटाउनु भयो, आसपासमा ल्याइसक्नुभयो। हजुरहरूलाई आशीर्वाद पनि परमेश्वरले दिइसक्नुभयो। हजुरहरूलाई पनि टाढा टाढादेखि आउनुभएको सम्पूर्ण जन लिडरजनहरूमा निमन्त्रणको लागि पाल्नु हुनुभएको सम्पूर्णलाई मेरो तर्फबाट उच्च सम्मान व्यक्त गर्दछु भन्दै हिजोको दिनमा सुशीला म्याम हजुरले सुन्तलाको बिरुवा रोपेर सुन्तलाको बिरुवा फललाई फल फलाउने र फुलाउने गर्नु भएर फललाई पनि सुन्तला सुशीला म्याम हजुर एकजनाले मात्रै गुलियो छ भनेर खानु भएन, हामी सम्पूर्णलाई बाँडेर दिनुहुने सुशीला म्यामज्यूलाई पनि मेरो तर्फबाट उच्च सम्मान व्यक्त गर्दछु। त्यसै गरी आजको महिमामा सञ्चालिका म्याम सरज्यूलाई पनि मेरो तर्फबाट उच्च सम्मान व्यक्त गर्दछु। त्यसै गरी परमेश्वरको सन्तान राजकुमार राजकुमारीहरूलाई हामीलाई खाना त खानुभयो, भोजनको समस्या थियो, परमेश्वरको भोजनको समस्या थियो, भोजन पनि हजुरहरूले पाइसक्नुभयो।
हजुरहरूलाई पनि परमेश्वरले आशीर्वाद दिइसक्नुभयो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जति पनि हजुरहरू टाढा टाढादेखि आउनुभएको सम्पूर्ण परमेश्वरको सन्तान छोराछोरीहरूलाई घर परिवारमा सुख र शान्ति आनन्दको जीवन परमेश्वरले दिइसक्यो भन्दै करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरी हजुरहरूलाई परमेश्वरको सन्तान सम्पूर्णलाई टाढा टाढादेखि 72,000 स्वर्गीयदूत खडा गरेर जति पनि यहाँ परमेश्वरको महिमासम्म ल्याउनु भयो र अझ पनि परमेश्वरको सन्तान सम्पूर्णलाई परमेश्वर 72,000 स्वर्गीयदूत खडा भएर हजुरहरू सम्पूर्णलाई घर घर परिवार घर घरमा पुर्याइसक्नुभयो भन्दै हजुरहरूको सामुन्नेबाट म ओझेल हुन चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आजको कार्यक्रम समापन भइसकेको छ। सम्पूर्णलाई धन्यवाद गर्दै म बिदा हुन चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने